हेलो एभ्रिवान, विभिन्न खालको एजुकेसनल कन्टेन्टहरू लिएर आउने गर्दछु। आज मैले असोज 1 गतेको गोरखापत्रमा प्रकाशित लोकसेवा सामग्री ल्याएर उपस्थित भएको छु। यस्तै किसिमको सामग्रीहरू तपाईको फोनमा निरन्तर प्राप्त गर्नुको लागि यदि तपाईहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर जोडिनुहोला। लागौँ आजको विषयवस्तुतर्फ। आजको लागि पहिलो प्रश्न रहेको छ, नेपालको इतिहासमा पहिलो पटक महिला प्रधानमन्त्री बन्न सफल व्यक्ति को हुनुहुन्छ? सही उत्तर रहेको छ सुशीला कार्की। कार्की विक्रम सम्वत 2082 भदौ 27 गते प्रधानमन्त्री पदमा नियुक्त हुनुभएको थियो। त्यस्तै राष्ट्रपति रामचन्द्र पौडेलद्वारा नेपालको संविधानको धारा 64(4) को आधारमा कार्कीलाई प्रधानमन्त्री पदमा नियुक्त गरिएको थियो। त्यसअघि कार्कीले विक्रम सम्वत 2073 असार 27 देखि 2074 जेठ 24 सम्म नेपालको पहिलो महिला प्रधान न्यायाधीशको रूपमा कार्यभार सम्हाल्नु भएको थियो। भनेपछि नेपालको पहिलो महिला प्रधान न्यायाधीश पनि सुशीला कार्की नै हुनुहुन्थ्यो। प्रश्न नम्बर 2 रहेको छ, नेपालको इतिहासमा पहिलो पटक महिला महान्यायाधिवक्ता बन्न सफल व्यक्ति को हुनुहुन्छ? यसको सही उत्तर सविता भण्डारी। विक्रम सम्वत 2082 भदौ 29 गते उहाँ नियुक्त हुनुभएको थियो। प्रश्न नम्बर 3, नेपालमा भ्रष्टाचारको विरोध एवं सामाजिक सञ्जालमाथि प्रतिबन्धको विषयमा केन्द्रित रही जेनजी पुस्ताको आन्दोलन कहिले सञ्चालन भएको थियो? विक्रम सम्वत 2082 भदौ 23 र 24 गते। प्रश्न नम्बर 4, विश्वमा सर्वप्रथम एआई मन्त्री बनाउने देश कुन हो? सही उत्तर रहेको छ अल्बानिया। र एआई मन्त्री नियुक्त मिति चाहिँ सन् 2025 सेप्टेम्बर 11 मा रहेको छ र नियुक्त गरिएको एआई मन्त्रीको नाम चाहिँ डिएला रहेको छ। प्रश्न नम्बर 5, नेपालमा राष्ट्रिय बाल दिवस कहिले मनाइन्छ? भाद्र 29 गते र 2082 मा मनाइएको बाल दिवस 61औं हो र यसको नारा चाहिँ बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी भनेर रहेको छ। प्रश्न नम्बर 6, जेनजी पुस्ताको आन्दोलन पश्चात गठित अन्तरिम सरकारले प्रतिनिधि सभाको निर्वाचन कहिले गर्ने घोषणा गरेको छ भनेको छ। यसको सही उत्तर 2082 फागुन 21 गते। प्रश्न नम्बर 7, युनेस्कोद्वारा वास्तुकलाको राजधानीका रूपमा घोषणा गरिएको सहर कुन हो? रियो दी जेनेरियो ब्राजिलमा रहेको छ। प्रश्न नम्बर 8, वायुमण्डल नभएको ग्रह भनेर बुध ग्रहलाई चिनिन्छ भने म्याग्नेटिक फिल्ड नभएको ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ? सही उत्तर शुक्र। प्रश्न नम्बर 9, अफ्रिका महाद्वीपकै ठूलो जलविद्युत आयोजना कुन हो? यसको सही उत्तर Grand Ethiopian Renaissance Dam GERD Blue Nile नदीमा रहेको छ, जुन चाहिँ इथियोपियामा पर्ने गर्छ। प्रश्न नम्बर 10, नेपालले विश्व स्वास्थ्य सङ्घ WHO को सदस्यता कहिले प्राप्त गरेको हो? सही उत्तर सन् 1953 सेप्टेम्बर 2 मा। प्रश्न नम्बर 11, मुलुकभरिका स्थानीय तहका उपमेयर र उपाध्यक्षको राष्ट्रिय सम्मेलन कहिले सम्पन्न भएको थियो? विक्रम सम्वत 2082 जेठ 23 देखि 24 गते विराटनगरमा भएको थियो र यो सम्मेलनले 20 बुँदे विराटनगर घोषणापत्र जारी गरेको थियो। प्रश्न नम्बर 12, प्रस्तावित मेरापिक राष्ट्रिय निकुञ्ज कुन जिल्लामा पर्छ? प्रस्ताव गरिएको छ जुन चाहिँ मेरापिक राष्ट्रिय निकुञ्ज सोलुखुम्बु जिल्लामा रहेको छ। प्रश्न नम्बर 13, सरकारले कुन निकाय अन्तर्गत राष्ट्रिय अनुसन्धान तथा विकास परिषद स्थापना गर्ने निर्णय गरेको छ? यसो राष्ट्रिय योजना आयोग 2082 कार्तिकभित्र स्थापना निर्णय भएको छ। यो चाहिँ 2082 जेठ 5 गते बसेको मन्त्री परिषद बैठकले यो कार्ययोजना स्वीकृत गरेको थियो। प्रश्न नम्बर 14, म्युजिक खबर दीर्घ साधना सम्मान 2081बाट सम्मानित हुने स्रष्टा को हुन्? सही उत्तर गीतकार यादव खरेल। प्रश्न नम्बर 15, जितिया पर्व कुन क्षेत्रमा प्रचलन रहेको छ? तराई क्षेत्र। यो चाहिँ विशेष गरी मैथिली समुदायले मनाउने गर्छन्। तराईका जिल्लामा थारू तथा मैथिली महिलाले विशेष महावका साथ मनाउने जितिया पर्वमा जितवाहन भगवानको पूजा आराधनासहित कठोर व्रत पनि बस्ने चलन रहेको छ। प्रश्न नम्बर 16, बेल्ट एन्ड रोड साहित्यिक सञ्जालको स्थापना कहिले गरिएको हो? बेल्ट एन्ड रोड सन् 2021 सेप्टेम्बर 7 मा। प्रश्न नम्बर 17, युरोपेली मुलुक फ्रान्सको प्रधानमन्त्रीमा हालै कसलाई चयन गरियो? सेबास्टियन लेकोर्नु।
प्रश्न नम्बर 18, कसुरजन्य सम्पत्ति व्यवस्थापन विभागको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2078 असोज 12। प्रश्न नम्बर 19, अन्तर्राष्ट्रिय ओजोन तह संरक्षण दिवस कहिले मनाइन्छ? सेप्टेम्बर 16मा। र सन् 2025 को नारा चाहिँ "From Science to Global Action", अर्थात् विज्ञानबाट विश्वव्यापी कार्यक्रमसम्म भनेर यो चाहिँ अन्तर्राष्ट्रिय ओजोन तह संरक्षण दिवस मनाइएको थियो। असोज 1 गतेको गोरखापत्रमा प्रकाशित सामग्रीहरू हामीले छलफल गऱ्यौँ। तपाईँहरू यस्तै किसिमको सामग्रीहरू निरन्तर चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। आजको विषयवस्तु हेर्नुभएकोमा यहाँहरूलाई धन्यवाद।